सबैजनालाई स्वागत छ। फेरि पनि आज पवित्र विवाहको भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनुहुन्छ र अन्तिमसम्म पनि हेरिदिनुहुनेछ। रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका कृतिको भाइ प्रेम सुनवार अनि बहिनी चन्द्रमाया सुनवारको विवाह कार्यक्रम हुँदैछ आज। अनि यो भिडियो तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। साँचो प्रेम अन्तत सफल नै हुने रहेछ। आज भाइ प्रेम र बहिनी चन्द्रमाया सुनवारको धेरै वर्षपछिको प्रेम आज सफल भएको छ। परमेश्वरको सामु मण्डलीहरूलाई साक्षी राखेर उहाँहरू वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। टिओजी अनुग्रह मण्डली लुबुमा उहाँहरूको विवाह सम्पन्न हुँदैछ। म उहाँहरूको यो विवाह कार्यक्रमलाई चाहिँ मैले भिडियो मार्फत सम्झनाको लागि मैले बनाउँदैछु। तपाईँहरू अन्यथा नलिकन यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, तपाईँहरूले तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। आजको विवाहलाई आशिष दिनको लागि अनि प्रार्थना गर्नको लागि विवाहको एउटा साक्षी बन्न उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजन, मण्डली परिवार, पास्टर अगुवाज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि आजको विवाहको कार्यक्रम सञ्चालक हुनुहुन्छ टिओजी अनुग्रह मण्डलीकै हाम्रो लुबुका अगुवा जित बहादुर सुनवार हुनुहुन्छ। अनि विवाहको वचन दिनको लागि हाम्रो रेभरेन्ड पास्टर विश्वास सुनवार हुनुहुन्छ। अनि करार बाँधिदिनु हुने पास्टर बुवा हुनुहुन्छ, वरिष्ठ रेभरेन्ड पास्टर बुवा नवीन सुनवार हुनुहुन्छ।
यहाँ उपस्थित हुने सम्पूर्णलाई म एकमुष्ट ताली बजाएर स्वागत गर्न चाहन्छु।
म हाँसु या रोउँ म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
हुन्छ, सबैलाई जय मसीह। आजको यो पवित्र विवाहमा यसरी तपाईँहरू जो जति उपस्थित भएर यो विवाहलाई शोभनीय बनाउनु भएको छ, तपाईँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु। मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
जय मसीह।
जय मसीह।
ल, तपाईहरु सबैलाई स्वागत छ हाम्रो दुलहाको तर्फबाट पनि, दुलहीको तर्फबाट पनि, र हाम्रो टिओजी मण्डली लुबुबाट हाम्रो भाइ अनि दुलही।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई। स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउने छु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
यो आजको वचन हामी हेर्नेछौँ, सबैजनाले हामी हेर्नेछौँ हिब्रूको पुस्तक 13 अध्यायको 4 पद। विवाह चाहिँ भनिएको छ आदरणीय होस्। मत्तीको पुस्तक 19 अध्यायको 4 पददेखि 6 पदसम्म। तर उहाँले भन्नुभयो कि तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बाबु र आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले के नगरोस्, नछुट्याओस्।
म हाँसु या बाँचु या मरु म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोउ म बाँचु या मरु म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु।
यो नयाँ घर र यो नयाँ परिवारलाई सहायता गर्नुहोस्, आशिषले भर्नुहोस् भनी माग्छौँ।
तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अलिक उता हेर्नु सबैलाई। अब चाहिँ नजिक नजिक भयो, खोइ नजिक अलिक अलिक अलिक, त्यसरी। हालेलुया। है, हेर।
धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउने छु तिम्रो साथ।
आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति यो विवाहमा र हाम्रो घर परिवारमा, हाम्रो चर्चमा तपाईँ नआउन्जेल सधैँ सर्वदा भइरहेको होस्।
तिमीलाई नै गर्छु असाध्यै माया।
आमेन, आमेन, आमेन।
हाँसु या रोऊ म बाँचु या मरु म तिम्रै हुँ, तिम्रै हुँ।
बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी। बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि। तृष्णा देव दुई आत्मालाई बन्धन देव नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। तृष्णा देव दुई आत्मालाई बन्धन देव नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी।
आशिषको झरी, दुईको जीवनभरि, दुईको जीवनभरि। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी, दुईको जीवनभरि, दुईको जीवनभरि। तृष्णा देव दुई आत्मालाई बन्धन देव नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। तृष्णा देव दुई आत्मालाई बन्धन देव नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी।
फोटो खिच्दै हुनुहुन्छ।
अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुरझाई झरे पनि अमर रहिरहोस् प्रेम। अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुरझाई झरे पनि अमर रहिरहोस् प्रेम। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी, दुईको जीवनभरि, दुईको जीवनभरि। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ,
फोटो सेसन गरिरहेको छ नि।
झरी, आज आशिषको झरी। अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुरझाई झरे पनि अमर रहिरहोस् प्रेम।
मेरोमा आउने भनेको तपाईँले।
अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुरझाई झरे पनि अमर रहिरहोस् प्रेम। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी, जीवनभरि,
आजको भिडियो यहाँलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि आजको हाम्रो नवदम्पत्य जोडीलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। ओफी युट्युब च्यानलबाट यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्छौँ।
आज आशिषको झरी, आज आशिषको झरी।
यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न अनि सेयर गर्न नभुल्नुहोला है त। धन्यवाद।